आँधीखोला टिभी। दर्शकवृन्द नमस्ते। आज पनि म एउटा यस्तो ठाउँमा उपस्थित भएको छु जुन कास्की जिल्लामा पर्ने राजेन्द्र एन्ड प्रतीक्षा कृषि फर्ममा उपस्थित भएको छु। विदेशी नै एउटा वैदेशिक रोजगारको लागि नेपालका अधिकांश युवाहरू तछाड मछाड गरेर खाडी मुलुक जानेहरू युवाहरूको लागि एउटा ज्वलन्त उदाहरण दिएको यस्तो ठाउँमा उपस्थित भएको छु। एउटा खाडी मुलुकमा नेपालीहरू कसरी जाने गइरहेका छन्, कसरी विदेशिन बाध्य भएका छन्, यदि नेपालमा पनि केही गरे हुन्छ भन्ने खालको एउटा ज्वलन्त उदाहरण तपाईँहरूले पाउनुहुनेछ। स्वीकार्नुहोला राजेन्द्र एन्ड प्रतीक्षा कृषि फर्मको लागि म उहाँहरूको यहाँका प्रोपाइटरहरूसँग केही कुराहरू गर्न गइरहेको छु, स्वीकार्नुहोला। नमस्ते सर, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम भरतराज पोखरेल।
भरतराज पोखरेल।
हजुर
भनेको यो फर्मको सञ्चालक राजेन्द्र एन्ड प्रतीक्षा कृषि फर्म, यसको सञ्चालक तपाईँलाई आँधीखोला टिभीमा स्वागत छ।
हजुर, सञ्चालक प्रतीक्षा कृषि फर्म। हजुर हजुर, धन्यवाद हजुरलाई।
अनि अहिले केमा के कसरी केमा व्यस्त हुनुहुन्छ यहाँ फर्ममा?
मेरो दिनचर्या अहिले यही गाई भैँसी यिनीहरूलाई चाहिँ स्याहार्ने खुवाउने यिनीहरूकै पालन पोषणमा चाहिँ अब दिनहरू बितिराखेका छन्।
हजुर हजुर। ए अनि विशेष गरी यहाँ अहिले भैँसी र गाई यो मिक्स कति कतिवटा छ यो फर्ममा?
हाम्रो अहिले हालमा भैँसी 7वटा छन्, गाई चाहिँ 5वटा छन् ठुलोमा, अरू बाछा बाछीहरू छन्।
भैँसी 7वटा। हजुर। अनि यहाँ दृश्यमा देखिरहेको छ पछाडिपट्टि तपाईँको अब हाँसोहरू टन्नै रहेछ, अनि त्यसै गरी माछा पालन पनि रहेछ। अनि यो सोच कसरी आयो? योभन्दा पहिला के गर्नुभएको थियो?
म योभन्दा पहिला वैदेशिक रोजगारको लागि कतार गएँ होइन।
हजुर
कतार गएर त्यही 5 वर्ष बसेँ।
हजुर
अनि त्यसपछि फेरि घरमा आएँ, 1 वर्ष बसेँ।
हजुर
अनि मैले त्यो बेलामा यस्तो किसिमको मानसिकता आएन, मैले यहाँ केही गर्न सक्छु गर्छु भन्ने किसिमको मानसिकता आएन।
हजुर हजुर।
अनि फेरि म 1 वर्षपछि फेरि साउदी गएँ।
फेरि जानुभयो।
साउदी गएँ, 6 वर्ष बसेँ। मैले त्यहाँ दुःख भोगेँ, दुःख गरेँ।
हजुर
आखिरी सोच्दाखेरि जहाँ गए पनि के हुँदो रहेछ, जति यहाँ गर्ने अब विदेशमा गर्ने दुःख चाहिँ स्वदेशमै गरेदेखि नै बरु केही प्रगति हुन्थ्यो कि भन्ने हिसाबले मैले चाहिँ मेरो चाहिँ त्यहाँ मासिक त्यही 50-60 हजारको जागिर थियो, त्यो छोडेर म अहिले यो फर्ममा चाहिँ फर्म खोलेर यसैमा चाहिँ अब तल्लीन छु।
हजुर भन्ने कुरा त्यो महसुस गर्नुभयो हजुरले छोडेर। हजुर। दर्शकवृन्द तपाईँहरूले बुझिसक्नुभयो, उहाँले वैदेशिक रोजगारमा साउदी गएर 50-60 हजारको तलब पनि छोडेर अहिले चाहिँ उहाँले जुन फर्म सञ्चालन गर्नुभएको छ, यो एउटा नेपालमा विदेशी युवाहरूको लागि एकदम उदाहरणीय काम हो भन्न चाहन्छु म चाहिँ। त्यसै गरी अहिले तपाईँ कति वर्ष बस्यो भन्नुभयो साउदी?
मेरो साउदी 6 वर्ष, कतार 5 वर्ष, टोटल 11 वर्ष हो।
साउदी 6, कतार 5 गरेर टोटल 11 र 12 वर्षमा आएर तपाईँले यो फर्म खोल्नुभयो।
11 वर्ष।
एकदमै खुसीको कुरा हो यो। तपाईँको यो एकदम उदाहरणीय कामको लागि एकदमै तपाईँलाई मान्नु पनि पर्ने छ र सबै युवाहरूलाई एउटा उदाहरणको विषय पनि हो यो। त्यसै गरी अहिले यो जुन गाई र भैँसीको जुन अहिले जुन दुध उत्पादन गर्नुहुन्छ, यसको निकास, यसको बजार प्रबन्धन कस्तो छ नेपालमा अहिले जुन यो ठाउँमा?
हजुर, अहिले सरस्वती हेर्दाखेरि हामीले बजारमा चाहिँ गाईको दुधभन्दा भैँसीको डिमान्ड एकदम बढी देखियो।
हजुर
अनि मसित नि पहिला चाहिँ गाईहरू धेरै थिए, 11-12वटा गाई थियो सुरुवातमा मेरो।
हजुर हजुर
अहिले मैले जम्मा 4वटा गाई बनाएको छु, 2टा मात्रै भैँसी थियो।
हजुर
अहिले भैँसीको मात्रा बढाएर मैले 7वटा पुर्याएको छु।
हजुर हजुर
गाईको भन्दा भैँसीको अलिकति मूल्य पनि बढी पर्ने र डिमान्ड पनि बढी भएको हुनाले बजारको माग अनुसार मैले चाहिँ भैँसीको चाहिँ सङ्ख्या बढाउँदै गएको छु।
हजुर। ए अहिले जुन गाईको दुधभन्दा भनौँ न भैँसी र गाईभन्दा गाईको दुधभन्दा भैँसीको दुध बजारमा बढी माग छ।
हजुर, भैँसीको दुध बढी बढी माग छ।
हजुर हजुर। ए भनेपछि दैनिक कति कति जति दुध उत्पादन गर्नुहुन्छ तपाईँले?
मेरो अहिले पहिला चाहिँ मेरो लगभग लगभग 100 लिटर थियो।
100 लिटर। हजुर
हजुर, अहिले चाहिँ अब गाई अलिकति घटाएको हुनाले अहिले 70-80 लिटरको चाहिँ प्रतिदिनमा त्यही हाराहारीमा छ।
हजुर हजुर। 70-80 लिटर। तर गाईको दुध र भैँसीको दुध बेच्नमा त कुनै प्रब्लम कहिल्यै कमी आउने, जस्तो कि कहिलेकाहीँ भनिन्छ नि तरकारी बजारमा नेपाली चाहिँ टमाटर नबिकेर बाटोमा फालेको अवस्था पनि छ, कृषकहरूलाई धेरै खालको त्यो खालको समस्या छ नि त, तर दुधमा त्यो खालको छैन।
अनि अहिले चाहिँ हामीलाई त्यस्तो समस्या आएको छैन अहिलेसम्म।
हजुर
अब हाम्रो के छ भने आफ्नै चाहिँ अब त्यहाँ सहकारी छ, डेरी छ होइन।
हजुर हजुर
हाम्रो चाहिँ आफ्नै चाहिँ अब आफै आफै भनौँ न सेयर हालेर चाहिँ सञ्चालन गरेको डेरी भएको हुनाले पनि हामीलाई चाहिँ दुधमा त्यसरी चाहिँ अब कहाँ लैजाउँ, कता बेचौँ, कहाँ फालौँ भन्ने स्थिति छैन होइन।
हजुर। छैन।
हामीले जति भए पनि लगेर त्यहाँ दिन सकिन्छ।
हजुर
अब ल्याक्टोफ्याट हेरेर त्यही अनुसारको चाहिँ मूल्यहरू दिनुहुन्छ उहाँहरूले नै होइन।
हजुर
त्यस्तो समस्या चाहिँ छैन अहिले यस।
ए विशेष गरी अनि यो गाई फर्मलाई अनि यो चाहिँ तपाईँको कृषकहरूलाई भनौँ न, समस्त कृषकहरूलाई चाहिँ अहिले नेपाल सरकारबाट कतिको सहुलियत छ, सरकारले कतिको चाहिँ यो कुरालाई चाहिँ प्रोत्साहन दिएको छ जस्तो तपाईँलाई लाग्छ?
सरकारको हिसाबबाट त अब पहल चाहिँ भइराखेको छ।
हजुर
अहिले पनि के विभिन्न क्षेत्रमा चाहिँ अनुदानहरू आइरहेका छन्, जस्तो माछा पालनको लागि भयो, कुखुरा पालनको लागि भयो, अब यो मौरी पालनको लागि भयो, अनि त्यसपछि गएर यो अब गाई भैँसी फार्महरूको लागि पनि अनुदानहरू दिइराखेको छ।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ हामीले पनि पहल गरेका छौँ होइन।
हजुर
अब कतिसम्म सक्षम होइन्छ त्यो कुरामा होइन, अब उनीहरूको चाहिँ अब मूल्याङ्कनमा परिन्छ कि परिन्न होइन, त्यो चाहिँ अब अर्कै कुरो छ होइन।
भइन्छ। हजुर हजुर हजुर
हामीले चाहिँ पहल गरिरहेका छौँ। सरकारको तर्फबाट चाहिँ हामीलाई बेला बेलामा ल है चाहिँ यहाँ यस्तो यस्तो किसिमको चाहिँ आइरहेको छ डिमान्डहरू भन्ने कुरो हाम्रो चाहिँ प्राविधिकहरूबाट पनि जानकारी भइरहेको छ होइन।
हजुर
अब त्यही क्षेत्रमा काम गर्ने प्राविधिकहरूले हामीलाई चाहिँ जानकारी दिइराख्नु भएको छ।
हजुर
हामी पनि त्यसको चाहिँ यसमा चाहिँ लागि परेका छौँ भनौँ न। अब कसरी के गर्ने, कसरी आफू चाहिँ कसरी चाहिँ अब स्थापित हुन सकिन्छ, कसरी चाहिँ लामो समय आफूले यो व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा हामी पनि त्यही किसिमले चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। हो। अनि यता कता अस्ति भर्खरै मिडियामा एउटा सानो के अरे एउटा न्युज पनि आएको थियो, कास्कीका कृषकहरूले एकदम सबभन्दा बढी चाहिँ सरकारी पैसा हिनामिना गरे, अनुदान लिएको पैसाहरू हिनामिना गरे भन्ने खालको एउटा न्युज पनि मैले 1-2 महिना अगाडि पढेको थिएँ।
हजुर
यो पनि कास्की जिल्ला नै पर्यो।
हजुर।
यसमा के त्यस्तो त यता कता के त्यस्तो हुन्छ र त्यस्तो कृषकले अनुदान लिएर त्यो पैसा हिनामिना गर्ने भन्ने हुन्छ र त्यस्तो?
खै अब वास्तवमा यो के मेरो विचारमा अब यो कृषकसम्म आइपुग्न भन्दा पनि कृषकभन्दा आउनभन्दा माथि नै चाहिँ त्यसरी चाहिँ अब त्यो राष्ट्रिय सम्पत्ति चाहिँ अब हिनामिना भएको हो कि जस्तो मलाई लाग्छ कि।
हजुर हजुर हजुर
किन भन्दा चाहिँ पाउन पर्ने कृषकले अहिलेसम्म पाएको छैन क्या, जुन वास्तविक कृषक हो त्यसले चाहिँ पाएको छैन कि, त्यो किसिमको स्थिति छ क्या।
पाएको छैन।
अब माथिबाट चाहिँ आउने, माथिबाट चाहिँ उनीहरूको आफ्नो आफन्त यो नातावादी भयो, अनि त्यसपछि यो हिसाबले गर्दाखेरि पनि अलिकति हामी चाहिँ नेपालीहरूमा चाहिँ यही किसिमको सोचाइले गर्दा नि अलिकति पछि परेछौँ कि जस्तो मलाई लाग्छ होइन।
कृषकको नाममा अनुदान छुट्टिन्छ, जस्तो कि कुन कृषकलाई त्यसको क्याटेगोरी हेरेर अनुदान छुट्याइएको हुन्छ, त्यो अनुदानमा आएको पैसा चाहिँ कसले कताबाट लान्छ, कसले मिसयुज गर्छ भन्ने कुरा कृषकको हातमा चाहिँ त्यति नपरेको अवस्था चाहिँ अहिले सिर्जना छ भन्ने कुरा बुझियो।
छुट्टिन्छ। त्यो चाहिँ हो। हजुर।
किनभने नत्र भने न्युजमा आइराखेको हुन्छ, कृषकले गरिराखेकै छ, कृषकका हरेक किसिमका फर्महरू छन्, हरेक किसिमका उत्पादनहरू छन्, तर कृषक लिएर पुगेकै हुँदैन, नाम जान्छ कृषकको, त्यो खालको अवस्था पनि छ।
हजुर।
गाई भैँसीहरू अनि यहाँ जति पनि दुध उत्पादन, घिउ उत्पादन गर्नेहरू जति पनि यिनीहरूको चाहिँ नि इन्सुरेन्सको के व्यवस्था गरिएको छ?
इन्सुरेन्स चाहिँ हाम्रो चाहिँ टोटल्ली सबैको छ होइन।
हजुर
इन्सुरेन्स चाहिँ गर्नैपर्छ, किन भन्दा अब पशुपालन गरेपछि बिना इन्सुरेन्सको चाहिँ त्यो चाहिँ काम गर्न पनि सकिँदैन होइन।
हजुर हजुर
त्यो भएर इन्सुरेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। म सबैलाई यही कुरा भन्छु कि इन्सुरेन्स तपाईँ घरमा एउटा पाल्नुहोस्, दुईवटा पाल्नुहोस् होइन, तर इन्सुरेन्स चाहिँ गर्नुहोस्।
हजुर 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 हजुर
म चाहिँ सबैलाई त्यही सल्लाह दिन्छु। किन भन्दा अब हामी एक त आफै दुःख गरिन्छ होइन, अनि त्यसपछि फेरि केही भयो अब दुःख बिमार होला, केही मरभाग होला भनेपछि एउटाले चाहिँ अब 1 लाख रुपियाँ ऋण खोजेर चाहिँ किनेर ल्याएको हुन्छ, 2 महिना 3 महिना केही बिमार भएर मर्देला, अनि त्यो 1 लाख रुपियाँ त्यो नहुनेलाई त लस्ट भयो होइन।
हजुर दुःख गरिन्छ, मर्देला भयो।
इन्सुरेन्स गऱ्यो भने केही न केही सहुलियत हुन्छ।
त्यो इन्सुरेन्सले गर्दाखेरि तपाईँलाई फाइदा छ।
हजुर, इन्सुरेन्स चाहिँ गर्नैपर्छ,
हरेक कृषकले इन्सुरेन्स गर्न जरुरी छ।
जरुरी छ।
अनि तपाईँले जुन 12 वर्ष विदेशमा बिताएँ भन्नुभयो, 50-60 हजारको तलब पनि छोडेर आउनुभयो, अनि 12 वर्ष विदेशमा कमाएको पैसा र यहाँ जुन फर्म गर्नुभएको छ, एउटा कृषि पेसामा लाग्नुभएको छ, सन्तुष्टि केमा छ तपाईँलाई?
हजुर। अब यस्तो हेर्नुहोस्, अब सन्तुष्टि भनेको त आफ्नै मातृभूमि, आफ्नै घर, आफ्नै परिवारसँगै बसेपछि बरु होस् नहोस्, खाना पुगोस् नपुगोस्, सन्तुष्टि आफ्नै देशमा आफ्नै घरमा हुन्छ कि होइन।
हजुर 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 हजुर
तपाईँ जतिसुकै सम्पत्ति कमाउनुहोस् बाहिर बसेर, त्यो कहिले पनि सन्तुष्टि हुँदैन, त्यो मेरो भोगाइमा होइन। त्यो भएको हुनाले मेरो त्यही मानसिकताले गर्दाखेरि पनि म बरु उहाँभन्दा बढी दुःख गर्छु, यहीँ आफ्नै देशमा गर्छु, आफ्नै घरमा गर्छु भन्ने हिसाबले चाहिँ मैले आएर यहाँ यो फर्म खोलेको छु।
गर्छु। यो सोच चाहिँ जुन तपाईँ बाहिर 11-12 वर्ष विदेशमा बिताउनु भयो होइन, यो सोच चाहिँ तपाईँलाई खास गरी यत्रो 11 वर्षपछि कसरी आयो? योभन्दा पहिले आउनुपर्ने होइन?
अब यस्तो त्यो बेला भनेको कस्तो थियो भन्नुहुन्छ भने अलिकति सबै कुरो चाहिँ भोगाइमा फरक पर्दो रहेछ होइन।
हजुर हजुर हजुर
मैले दुःख भोगेँ होइन, हरेक कुरा देखेँ, अब देश विदेश घुमेँ, विदेशहरूको पनि काम देखेँ होइन।
हजुर हजुर
अब घरमा आउँदा छुट्टीमा आउँदा पनि यता आफ्नो देशको पनि सबैको चाहिँ देखेँ। देखेपछि यो मलाई कस्तो लाग्दो रहेछ भने कसैले केही कि पढ्न पर्ने कि जान्न पर्ने, देख्न पर्ने कि त्यो देखेसिकीले गर्दा चाहिँ मलाई यो प्रश्न के कसैले गाई पालेको छ, घरमा बसेको छ, बिजी छ, हमेसा 24 घन्टा आनन्द उसलाई होइन, त्यो किसिमकोले चाहिँ म यसो देखेँ होइन, म पनि यहीँ बसेदेखि केही गर्न सक्छु कि होइन।
हजुर सक्छु कि
साथीहरूले चाहिँ यसरी गरिरहेका छन् भनेदेखि म पनि त्यसमा चाहिँ असक्षम कसरी हुम्ला, होइन, म पनि गर्छु भन्ने मेरो एउटा दृढ विश्वासका साथ मैले चाहिँ मेरो वैदेशिक रोजगार छोडेर म चाहिँ यहीँ घरमा बसेर काम त्यागेर।
हजुर। वैदेशिक रोजगारलाई त्यागेर स्वदेशकै एउटा काममा तल्लीन हुनुभयो।
हजुर हजुर
भनेको मतलब तपाईँले जुन खालको एउटा विदेशमा एउटा एक्सपेरिमेन्ट, तपाईँले विदेशमा जुन खालको एउटा एक्सपेरिमेन्ट तपाईँले उहाँ लिनुभयो, त्यसको फलस्वरूप यो उत्पादन हुन थाल्यो।
हजुर हजुर,
दर्शक पनि यो कुराहरू हरेक नेपाली युवाहरूले बुझ्नुपर्ने कुराहरू पनि हो। वैदेशिक रोजगारमा जति पनि युवाहरू हुनुहुन्छ अहिले साउदी, कतार, दुबई खाडी मुलुकतिर, अन्य मुलुकतिर नेपाली युवाहरू साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि एउटा बुझ्नुपर्ने कुराहरू के छ भने जुन विदेशमा लिएको एउटा ज्ञान, एउटा स्किल, त्यो नेपालमा आएर सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो भरतजीले जुन देखाउनु भएको छ, यसलाई मान्नै पर्ने हुन्छ। अनि भरतजी, अनि अहिलेको भनेपछि तपाईँको अहिलेको नेपालको यो कमाइ, यो चाहिँ काममा एकदम सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्टि छु। हजुर।
र हाम्रो दर्शकहरू, हाम्रो आँधीखोला टिभी हेरेर बसिरहनु हुने दर्शकहरूलाई पनि तपाईँले केही त्यहाँका युवाहरूलाई पनि एउटा केही कुराहरू भनिदिनुहोस् न, त्यहाँ आँधीखोला टिभी उता हेरेर भनिदिनु, क्यामेरामा हेरेर।
अब जति पनि साथीहरू हुनुहुन्छ, विदेशमा श्रम नबेचौँ, जति पनि पसिना बगाउनु छ, श्रम बेच्नु छ, आफ्नै देशमा बसौँ, आफ्नै देशमा बगाउँ पसिना। अब कृषिको लागि सरकारी पहल, सरकारी तर्फबाट पनि विशेष पहल भइराखेकै छ, सहुलियतमा ऋणहरू लगानी गर्ने त्यो किसिमको पहल भइरहेको छ होइन।
हजुर
त्यो भएको हुनाले तपाईँहरूसँग चाहिँ आँट छ, विश्वास छ भनेदेखि तपाईँहरू चाहिँ ढुक्क भएर चाहिँ व्यवसाय गर्नुहोस् आफ्नै देशमा। जुनसुकै व्यवसाय गर्दा पनि हुन्छ, गाई भैँसी नै पाल्नुपर्छ भन्ने छैन।
हेर, हजुर
फलफुल लगाउन सकिन्छ, तरकारी खेतीहरू लगाउन पनि सकिन्छ।
हजुर
अब त्यस्तै गरेर अब कुखुरा पालन गर्न सकिन्छ, हाँसहरू पाल्न सकिन्छ, बङ्गुर पाल्न सकिन्छ।
सकिन्छ,
हरेक क्षेत्रमा चाहिँ सरकारको विशेष सहुलियत छ अहिले कृषिलाई। मैले देखेअनुसार सस्तोमा ऋण लगानी गराउने, सस्तो ब्याजमा, त्यसरी चाहिँ सरकारको तर्फबाट पनि विशेष पहल छ।
हजुर हजुर
आफूमा जोस हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो होइन, हजुर, र विश्वास हुनु पऱ्यो, त्यही नै हो।
जागर हुनु पर्यो, आफ्नो श्रम पसिना स्वदेशमै पोख्न सकिन्छ र प्रशस्त मात्रामा आम्दानी गर्न सकिन्छ र आत्मसन्तुष्टि पनि त्यत्तिकै हुन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि भरत सर हजुरलाई धेरै धेरै धन्यवाद छ। बिजी हुनुहुन्थ्यो के अरे, यहाँ के भैँसी गाई दुहुँदै हुनुहुन्थ्यो होइन, तपाईँले अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद। यसरी चाहिँ हाम्रो चाहिँ एउटा व्यक्तिगत फर्ममा तपाईँहरू चाहिँ खोज्दै खोज्दै आउनुभयो, घुम्दै आउनुभयो, हाम्रो चाहिँ अब हरेक विचारहरू तपाईँहरूले चाहिँ सेयर गर्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
म लगायत हाम्रो चाहिँ यो सम्पूर्ण टिमबाटै हजुर हजुरहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
टिमबाटै। हजुर हाम्रो राजेन्द्र केसी दाई पनि हुनुहुन्छ हजुरको टिममा होइन, ल उहाँलाई पनि आँधीखोला टिभीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर
दर्शक श्रोता, आज हामी लेखनाथ कास्की लेखनाथको एउटा राजेन्द्र एन्ड प्रतीक्षा फर्ममा आएर हामीले यहाँका केही विषयवस्तुहरू उठान गऱ्यौँ।
हजुर।
यो विषयवस्तुहरू हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो होला र देश विदेश हुने युवाहरू हरेकले पनि यो उहाँहरूको कामलाई पक्कै पनि मन पराउनुहुनेछ भन्ने आशा लिएका छौँ। यस्तै गरी गरी फेरि अन्य अन्य यस्ता कृषिहरू नेपालमै उत्पादित हुने चिजहरूलाई फेरि हामीले यसरी नै उठान गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। आदिखोला टिभी हेरेर बस्ने समस्त दर्शकहरूलाई फेरि पनि धन्यवाद दिँदै हस्त नमस्ते।